इन्टरनेसनलमा भेट्न जाँदै हुनुहुन्छ।
आधा रातमा उठेको चुरो तान्नलाई, यताउति हेरेको सराई बाल्नलाई, एउटा हातमा छुरो छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा।
के गराउनु भयो सान्विकाले? आजदेखि पूजा सुरुवात गर्यो कि गरेन?
सान्विकाले केही गरेको छैन, हामी निस्किने बेलासम्म पनि सुतिरहेको थियो सान्विका।
एउटा पहिलो बर्थडे त मनाओस् बिचरा भने क्या हातमा पेन ल्याएर दिए पनि चक्कु ल्याएर दिए पनि एउटै फिल हुने बेलामा किन दिनु होइन?
त्यही भएर।
I think baby भइसकेपछि कम्प्लिट निन्द्रा हाम्रो पुगेकै छैन होइन, झसङ्ग झसङ्ग हुन्छ। पहिला बेबीले झस्काएर उठ्थेँ, म फिल्मले म भनेको थिएँ होला अलिक दिन अगाडि, म त कस्तो जतिखेर आँखा चिम्लो त्यतिखेर रङ्गी देख्छु कि त।
अहिले
फागुन 2 गते रङ्गी हेरिदिनु ल, हेरिदिनु ल भने प्लिज है।
ड्रइङमा जानुहुन्थ्यो?
ड्रइङ गर्न जान्थेँ होइन, मैले उसको पनि चित्र कस्तो राम्रो बनाइदिएको छु रिसेन्टली होइन।
तर खासै उहाँको चित्र राम्रो छ जस्तो चाहिँ मलाई लागेन। ल हेर्नुहोस् त,
यसको मुखमा दुध र भात।
जे मनपर्छ त्यही डाइलग।
दुध र भात होइन। यो बुनिया छ, बुनिया चाहिँ।
बुनिया ल।
होइन, त्यही माथि नम्रताजीसँग तपाईँको आजकल धेरै नै बोन्डिङ बनिरहेछ भन्ने कुरा
भने छोड्दै छोड्दै।
रङ्गी रङ्गी रङ्गी।
बिचरा हाम्रो क्यामेराम्यानहरूलाई नि बुनिया दिनु।
रङ्गी चलचित्रबाट हामीसँग एक्टर हुनुहुन्छ सलोन बस्नेत। Can you make some noise, guys? त्यसै गरी हामीसँग नम्रता श्रेष्ठ हुनुहुन्छ। मैले सोचिरहेको थिएँ केटाहरूले त पागलै भएर हल्ला गर्छ भनेर। Likewise, we have करिश्मा KC Basnet र डिरेक्टर सुरेश नेउपाने पनि हुनुहुन्छ। अबको लागि केही समय we'll give a brief moment and we'll witness this moment amongst the star cast of the movie. Are you all excited for this? Please, a big round of applause for them. मेरो रिक्वेस्ट ठुल्ठुलो कार्यक्रममा चाहिँ मेरो रिक्वेस्ट के हो भने यदि तपाईँ खैनी खाँदै हुनुहुन्न, मार्दै हुनुहुन्न खैनी, अथवा तपाईँ हातमा महँगो फोन खेलाउँदै हुनुहुन्न भने चाहिँ प्लिज ताली त बनता हो कि होइन? Okay, a big round of applause, a warm welcome to this team from the movie Rangi. So it's their moment. Please, please, actually, थोरै हल्ला गरिदिनु, ड्रोन पनि आइसक्यो यार। Yes, that's like Pulchowk's energy. Anchoring ठिकै छ?
नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? आज यो हाम्रो सरस्वती पूजाको हाम्रो कल्चरल प्रोग्राममा मलाई यहाँ स्टेजमा उभिने मौका दिनुभयो, त्यसको लागि स्पेसली हाम्रो कलेजको हाम्रो अर्गनाइजिङ टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, भेरी फर्स्ट अफ अल। र सँगसँगै आज तपाईँहरूलाई भेट्ने मौका पनि पाएँ। आजको यो शुभ दिनमा यहाँ आएर सरस्वती मन्दिरमा दर्शन गर्ने मौका पनि पाएँ। सायद अब सिनेमा राम्रो हुन्छ कि जस्तो पनि लागिरहेको छ। मेरो नाम चाहिँ सलोन बस्नेत। तपाईँहरूले सायद मेरो सिनेमाहरू हेर्नु भएको छ होला, हेर्नु भएको छ? होस्टेल हेर्नु भएको छ? होस्टेलको एउटा गीत थाहा छ तपाईँहरूलाई? एकचोटि अलिअलि आउँछ भने म थोरै चाहिँ गाइदिन्छु, तपाईँहरू पनि मसँगै गाइदिनु है त। त्यहीबाट सुरु गरौँ जस्तो लाग्यो है। आधा रातमा उठेको चुरो तान्नलाई, यताउति हेरेको सराई बाल्नलाई, झ्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोल्टी झन्ने लडे है, एउटा हातमा छुरो छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा, अँधेरो छ चारैतिर कुरो सलाई, हप्याक बुढो छिमेकीले देख्यो मलाई। यो गीत तपाईँहरूलाई थाहा छ नि है? मेरो चाहिँ कलाकारिताको जर्नी हुन त मैले एज अ बाल कलाकार पनि काम गरेँ, धेरै सिनेमाहरूमा काम गर्ने मौका पाएँ, नेपाली चलचित्र क्षेत्रको धेरै दिग्गज कलाकारहरूसँग, निर्देशकहरूसँग काम गर्ने मौका पाएँ। त्यस पछाडि चाहिँ 2013मा चाहिँ होस्टल भन्ने सिनेमाबाट मैले डेब्यु गरेँ नेपाली सिनेमामा एज एन एक्टर। त्यहाँदेखि आजसम्मको जर्नी तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि आजसम्म नेपाली सिनेमामा उभिन सकेको छु, नेपाली सिनेमामै काम गरेर निरन्तर अगाडि बढ्न सकेको छु। मसँग पढेका मेरो धेरै धेरै साथीहरू सबै अहिले कोही कता हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। म नेपाली सिनेमा मात्र भनेर बस्न सकेको छु। त्यसको लागि तपाईँहरू सबैजनालाई thank you so much पनि भन्न चाहन्छु। अनि मेरो चाहिँ सिनेमा आउँदैछ कि रङ्गी भनेर, होइन, यो चाहिँ हाम्रो फागुनको 2 गते भ्यालेन्टाइन्स डेको दिनमा आउँदैछ। अनि मैले चाहिँ आफैले बनाएको कि मेरै पैसा हालेर योचोटि चाहिँ। अनि त्यही भएर फर्स्ट टाइम एउटा प्रोड्युसर एज अ मेकर पनि अगाडि बढ्ने कोसिस गरेको छु। अलिकति अब नेपाली सिनेमामा मैले यत्रो समय काम त गरेँ, अब यहीँनिर मेकिङ सुरु गरेको छु र सबैको तपाईँहरूले मलाई धेरै सहयोग गरिदिनु भएको छ, साथ दिनुभएको छ भने योचोटि चाहिँ मलाई तपाईँहरू सबैजनाको साथ अझ धेरै आवश्यकता परेको छ। अनि रङ्गी सिनेमाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हुन त भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, तपाईँहरू सबैजनाको आफ्नो आफ्नो प्लान पनि होला है भ्यालेन्टाइन्स डेको लागि। छैन भने त झन् फिल्म हेर्न जानै पर्यो होइन, छ भने पनि जानु होला, किनभने एउटा मायाको धेरै परिभाषाहरू हुन्छ जस्तो लाग्छ। त्यसमध्येको एउटा बेग्लै किसिमको मायालाई चाहिँ मैले रङ्गी सिनेमाबाट तपाईँहरूको समक्ष प्रस्तुत गर्ने कोसिस गरेको छु होइन। एउटा बाबा र छोरीको पनि एउटा एकदमै निश्चल माया हुन्छ नि त, अनि त्यो मायालाई देखाउन खोजेको छु भने मायाका धेरै रङहरूलाई मिसाएर चाहिँ हामीले रङ्गी भन्ने सिनेमा बनाएको छौँ, जुन चाहिँ यही फागुनको 2 गते नेपालभर प्रदर्शन हुन गइरहेको छ। फागुनको 2 गते रङ्गी हेर्न गइदिनु होला है। फागुन 2 गते रङ्गी हेरिदिनु ल, हेरिदिनु ल भने प्लिज है। फागुन 2 गते रङ्गी, फागुन 2 गते कुन मुभी? रङ्गी कति गते?
नमस्ते सबैजनालाई। कति धेरै एक्साइटमेन्ट, कति धेरै खुसी लाग्यो मलाई तपाईँहरू सबैजनालाई यहाँ देख्दाखेरि। अलिकति नर्भस पनि भएँ म होइन, अन स्टेज होस्टिङ गरिरहेको म, त्यही पनि मलाई अलिकति डर चाहिँ लागिरहेछ, तर यति पेसेन्टली सुनिराख्नु भएको छ। अब 2 मिनट म पनि बोल्छु, मेरो कुरा पनि सुनिदिनु होला। सबैभन्दा पहिला चाहिँ यहाँहरू सबैजनालाई आज बसन्त पञ्चमीको शुभकामना। मा सरस्वतीले हजुरहरू सबैमाथि आफ्नो आशीर्वाद बनाइराखुन्। र कलेज फ्याकल्टीलाई अनि अर्गनाइजिङ टिमलाई चाहिँ पर्सनली thank you भन्न चाहन्छु। हाम्रो फिल्मलाई हामीलाई यहाँ स्टेजमा स्पेस दिइदिनु भयो, हजुरहरूको इभेन्ट एकैछिनको लागि होल्ड गरेर हामीलाई राखिदिनु भयो। अब फिल्मको कुरा गर्दा चाहिँ अब मलाई यहाँहरूमध्ये धेरैलाई थाहा छ, थाहा छैन, म मिस नेपाल पनि हो, मिस वर्ल्डमा अलरेडी रिप्रेजेन्ट गरेर आइसकेको हो र त्यति बेला चाहिँ युथले एकदम धेरै सपोर्ट पनि गरिदिनु भयो। हाम्रो ब्युटी विथ अ पर्पस प्रोजेक्टदेखि लिएर मल्टिमिडियाको लागि सबैको लागि एकदमै धेरै सपोर्ट गरिदिनु भयो। अब चाहिँ मिस नेपालबाट अलिकति फरक केही गर्न खोज्दैछु, त्यसको लागि पनि हजुरहरू सबैजनाले सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा छ। मलाई एउटा कुरा भन्नु त, फेब्रुअरी 14 भ्यालेन्टाइन्स डेको दिन चाहिँ कतिजनाको चाहिँ अलरेडी प्लान बनिसकेको छ? ओके, तपाईँहरूको आफ्नो आफ्नो प्लान होला, तर यहाँ मध्ये कतिजनाको चाहिँ सलोनले भनिसक्नु भएपछि मुभी हेर्ने प्लान बनेको छ? कतिजनाको चाहिँ? Quite a lot. Thank you so much. त्यसको लागि पनि thank you so much. अब सिरियसली कुरा गर्दाखेरि चाहिँ फेब्रुअरी 14 हामीले भ्यालेन्टाइन्स डे, लभ, रोमान्स भनेर पनि सम्झिने गर्छौँ होइन, स्पेसली यो एज ग्रुपमा त। वाह। तर योपालि मुभीमा चाहिँ रोमान्स भन्दा पनि हामीले लभलाई देखाउन खोजेको छौँ क्या। There is the difference है।
रोमान्टिक रिलेसनसिप त एउटा मान्छेसँग हुन्छ, तर तपाईँको लभको डाइनामिक्स त तपाईँको लाइफमा वरपर भएको धेरैजना मान्छेहरूसँग हुन्छ नि त, होइन? यो मुभी बाबा र छोरीको बिचमा छ, तर I'm sure तपाईँ जानुभयो भने चाहिँ हरेक एज ग्रुपको मान्छेले, हरेक जेन्डरको मान्छेले यो फिल्मसँग रिलेट चाहिँ गर्न सक्नुहुन्छ। एउटा ब्युटिफुल स्टोरी तयार गरेको छौँ। नयाँ टिम छ, सलोन एज अ मेकर नयाँ हो, करिश्मा एज अ मेकर नयाँ हो, म डेब्युटान्ट एक्ट्रेस हो, सुरेश दाई एज अ डिरेक्टर डेब्यू हो, होइन? त्यसैले सबैजनाले चाहिँ एउटा फिल्म इन्डस्ट्रीमा रेभोल्युसन नै ल्याउने भनेर सोचेर अघि बढेका छौँ। हजुरहरूले यो मुभी, यस्तै खालको मुभी फेरि पनि हेर्न चाहनुहुन्छ भने चाहिँ now is the time, we need your help and support एकदमै धेरै। त्यसैले तपाईँहरू सबैजना, हामी सबैलाई हाम्रो कलेजमा आउनु भएको थियो है, रङ्गीको टिम हेर्न जानुपर्छ भनेर फ्यामिलीलाई, आफ्नो लभड वान्सलाई लिएर जानुहुन्छ भन्ने आशा छ। र फेरि पनि thank you so much for this energy. I love you all. Thank you so much. Thank you, love you guys, thank you.
नमस्ते सबैजनालाई। सबैभन्दा पहिला सरस्वती पूजाको शुभकामना। आम्मामा, यो सबै इन्जिनियर बन्यो भने के होला नेपाल, होइन? कस्तो खुसी लाग्यो मलाई तपाईँ यति धेरै क्राउड देखेर। म त कहिले यसरी बोलेको पनि छैन क्राउडमा, होइन? अलिअलि डर पनि लागिरहेको छ। तर म चाहिँ यस फिल्म रङ्गीको प्रड्युसर सलोनको श्रीमती करिश्मा केसी बस्नेत। हाम्रो एउटा सानो छोरी छ सान्विका बस्नेत, 8 महिनाको, र छोरी भएपछि हाम्रो लागि रङ्गी बनेको छ। त्यसैले हाम्रो सलोनले नम्रताले भने चाहिँ प्रेमको परिभाषा एकदमै विभिन्न हुन्छ कि गर्लफ्रेन्ड बोयफ्रेन्डमा मात्र माया हुँदैन, एउटा बाबा छोरीमा पनि हुन्छ। त्यही बाबा छोरीको कथा लिएर आएको छौँ रङ्गी। अब एउटा क्वेसन सोध्छु है, तपाईँहरूको गर्लफ्रेन्ड छ? बोयफ्रेन्ड नि, बोयफ्रेन्ड। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड दुवै छैन भने चाहिँ तपाईँहरूको लागि रङ्गी छ है। अब छ भने पनि रङ्गी छ है, सबैजनाले गएर हेरिदिनु चाहिँ पर्यो, हुन्छ? अब एकचोटि सबैले प्लिज एकचोटि मेरो लागि, हाम्रो लागि रङ्गी रङ्गी भनिदिनु नि त। रङ्गी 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 रङ्गी। Thank you so much. February 14 Valentine's Day को दिन फागुन 2 गते रङ्गी हेर्न गइदिनु। Thank you so much.
हाम्रो साथी चाहिँ अब मिस्टर नेपाल, मिस्टर टुरिज्म इन्टरनेसनलमा भेट्न जाँदै हुनुहुन्छ and he's here amongst us. So
Okay, अहिले हामी सरस्वती पूजाको दिन पुलचोक इन्जिनियरिङ क्याम्पसमा छौँ। तपाईँहरूले विद्यार्थीहरूसँग कुराकानी गरेर नि आउनुभयो त्यो स्टेजमा। करिश्माजीबाट नै सुरुवात गर्न चाहन्छु, कस्तो रह्यो आजको माहौल सरस्वती पूजाको दिन?
एकदमै खुसी लाग्यो। अनि पहिला चाहिँ बसन्त पञ्चमीको सबैजनालाई शुभकामना। मेरो यो कलेजमा फर्स्ट टाइम हो होइन, अनि यति धेरै क्राउडको अगाडि म कहिले पनि उभिएको पनि थिएन, बोलेको पनि थिएन, अलिकति नर्भस थिएँ, तर कस्तो खुसी लाग्यो यति धेरैजना स्टुडेन्टहरू देख्दाखेरि अनि उहाँहरूसँग इन्टरेक्ट गर्न पाउँदाखेरि चाहिँ।
कतिको याद आयो त्यो दिनहरू होइन, कलेजमा हुँदाखेरि सरस्वती पूजामा के के गरिन्थ्यो आफूले, त्यो दिनहरू कतिको याद आयो?
कलेज भन्दा नि स्कुल टाइममा चाहिँ यसरी नै लाइन बसेर पूजाहरू गर्न गइन्थ्यो होइन, पुरा कपीहरू सबै रातै हुन्थ्यो, फुल र अक्षताले होइन। त्यो चाहिँ कस्तो नोस्टाल्जिक फिल भयो। धेरै पछि होला म सरस्वती पूजामा प्रायः पहिला चाहिँ व्रत बस्ने गर्थेँ, अब अहिले त बेबी छ, अहिले अलिक गर्नु नि मिल्दैन, तर त्यही पहिलाको दिनहरू याद आयो अनि त्यही हो।
ओके, सलोनजी कस्तो भइरहेछ त, कस्तो लाग्यो त आज यहाँको माहौल?
माहौल पनि एकदमै राम्रो थियो, क्राउड पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो सबैजना होइन। अनि स्पेसली फर्स्ट त अब हाम्रो यहाँको अर्गनाइजिङ टिमलाई thank you पनि भन्छु होइन, उहाँले यो यस्तो राम्रो प्लेटफर्म पनि दिनुभयो। अनि जस मुभी प्रमोसनको टाइममा यो एउटा स्पेस पाउनु भनेको it's a very nice thing जस्तो पनि लाग्छ। अनि एउटा हाम्रो जो चाहिँ नेपाली मुभीको एक्चुअल होइन एकदमै कोर अडियन्स हुनुहुन्छ, उहाँहरूसँग इन्टरेक्ट गर्न पाइयो, मुभीको बारेमा बोल्न पाइयो। So it's a happy moment. एउटा राम्रो सरस्वती पूजाको दिन धेरै नै राम्रो भयो भगवान्को आशीर्वादले।
सायद नम्रताजीको त फर्स्ट टाइम होला यसरी कलेजको, के के हो?
म एकचोटि यो प्रेमाइसिसमा चाहिँ आएको थिएँ, मिस वर्ल्डभन्दा ठ्याक्क अगाडि सानो कामले आएको चाहिँ थिएँ, तर यसरी हेरेको चाहिँ थिइनँ कि पुरै एरियाहरू चाहिँ, तर आज रमाइलो भयो चाहिँ होस्।
कस्तो लाग्दो रहेछ सबै त्यो अडियन्सहरूको अगाडि बोल्दा? हुन त तपाईँलाई बोलिराख्ने बानी परिसकेको छ होइन, त्यही पनि कतिको नर्भस फिल चाहिँ हुँदो रहेछ कि रहेनछ?
हिजोसम्म चाहिँ उहाँले भन्दाखेरि 7,000देखि हजार, लाइक 700देखि 1000 जनासम्मको क्राउड हुन्छ भन्दाखेरि चाहिँ डरै लाग्यो होइन। अब जस्तो चाहिँ भने रियालिटी सोमा त कम अडियन्स हुनुहुन्छ नि त होइन, यहाँ त लाइभ अडियन्स हुनुहुन्थ्यो, अलिकति डर चाहिँ लागेको थियो। तर सबैजना स्टेजमा हुँदाखेरि जुन अडियन्सको एक्साइटमेन्ट थियो नि त्यो देखेर चाहिँ नर्भस चाहिँ भएन, म त्यति धेरै नर्भस भएन। अनि राम्रोसँग पेसेन्टली सुनिदिनु भयो। सो मलाई चाहिँ आफूले स्कुलमा बच्चाहरूलाई पढाएको हुन्छ नि त्यस्तो त्योसँग रिलेट गरेर चाहिँ अलिकति काम डाउन भयो, तर रमाइलो चाहिँ रमाइलो भयो।
यता डिरेक्टर साहबको त मुहारमा खुसी नै बेग्लै छ होइन, जे भयो नि आएर रङ्गीलाई सपोर्ट गर्दाखेरि यति धेरै फ्यानहरू पनि हुनुहुँदो रहेछ, हेर्नलाई एक्साइटेड हुनुहुन्छ भनेर कस्तो भइरहेको दाइ माहौल?
माहौल एकदम अहिले गरम भइरहेछ, पुरै मार्केटै गरम भएछ रङ्गीले गर्दा होइन, अनि रङ्गीमय पनि भइरहेछ। अनि अघि सलुनजीले भने जस्तो आयोजक टिमलाई चाहिँ म एकदम विशेष धन्यवाद दिन्छु कि यो प्लेटफर्म दिनुभयो र अलमोस्ट हामी यहाँ 3-4 थाउजन्डभन्दा माथिको अडियन्सको अगाडि म पनि फर्स्ट टाइम भयो यसरी आएको होइन, नर्भसनेस चाहिँ फिल भएको थियो, तर उहाँहरूको जो चेयरअपले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ अलिक नर्भसनेस कम चाहिँ भयो। त्यस खुसी चाहिँ अहिले रङ्गीमय भइरहेछ मार्केट होइन, त्यही हो प्रमोसनको काम धमाधम भइरहेछ, त्यति नै हो मैले भन्नु, अरू के भन्नु र मैले त यति हो।
सरस्वती पूजामा पहिला पहिला के के गरेको याद छ सलोनजीलाई?
स्कुलमा हुँदाखेरि चाहिँ सरस्वती पूजाको दिनमा चाहिँ हाम्रो स्कुलमा कम्पिटिसनहरू हुन्थ्यो कि होइन विद्यार्थीहरूको। अनि म चाहिँ स्पेसल्ली ड्रइङमा चाहिँ जान्थेँ, खासै त जित्दैन थिएँ तर जान्थेँ जान चाहिँ होइन।
ड्रइङमा जानुहुन्थ्यो?
हजुर, ड्रइङ गर्न जान्थेँ होइन।
ड्रइङमा जानुहुन्थ्यो?
मैले उसको पनि चित्र कस्तो राम्रो बनाइदिएको छु रिसेन्टली
त्यही भएर
ए वाउ,
होइन, एकदमै राम्रो। आज भर्खरै स्टोरीमा नै हालेको छु, तपाईँहरूलाई देखाउन मन छ भने देखाइदिनु भयो नि हुन्छ।
एकछिन होइन, उहाँले यस्तो होइन, उहाँले भनि नै हाल्नुभयो होइन उहाँको चित्र राम्रो, तर खासै उहाँको चित्र राम्रो छ जस्तो चाहिँ मलाई लागेन।
ड्रइङ हेरिसकेपछि कसको ड्रइङ राम्रो छ ल?
ल हेर्नुहोस् त, तपाईँहरू आफै हेर्नुहोस् कसको चाहिँ ड्रइङ राम्रो छ।
मलाई लागिरहेको थियो त्यो रियाक्सन देखेर। ए हो,
म जित्न त जित्दैन थिएँ तर म कम्पिटिसनमा चाहिँ जान्थेँ होइन, भाग चाहिँ लिन्थेँ होइन।
भाग लिन्थेँ।
तर त्यो मोमेन्टहरू पनि याद आयो।
हजुर
अब स्पेसली अब त्यो स्कुलमा पूजाआजा गरिन्थ्यो, त्यस पछाडि अब त्यहाँनिर चाहिँ जहिले पनि त्यो पूजाहरू यो सबै चिजहरू भन्दा पनि जुन प्रसाद हुन्थ्यो त्यसको चाहिँ वेट एकदमै धेरै हुन्थ्यो नि त होइन।
हजुर,
अनि बुनियाको लड्डु होइन, मिठाईहरू होइन, अनि त्यो चिजहरू चाहिँ अघि भर्खरै त्यहाँनिर हामीले पूजा गरेर अनि निस्किँदा फेरि त्यहाँ दिनुभयो होइन। त्यो चाहिँ कस्तो रमाइलो लाग्यो क्या, बच्चाको मेमोरीहरू पनि आयो। सो रमाइलो भयो जे होस्।
सो प्रसाद कलेक्ट गर्नलाई दुई तिनचोटि लाइनमा बसेको सानोमा त्यो खालको मेमोरी छ।
त्यो बुनिया खानलाई होइन,
यता छ जस्तो छ यहाँ करिश्माजीले भन्दै हुनुहुन्छ।
हजुर हजुर,
खाइसक्दाखेरि पनि फेरि पनि गएर लाइन बसेको।
अझ अहिले त हुन्छ, कतिखेर त्यो प्रसाद मुखमा हाल्नु भइसक्यो होइन, खल्तीमा छ अहिलेसम्म चाहिँ होइन। हाम्रो के अरे नम्रताले त दुई दुईवटा लिएर हिँडिसक्नु भयो होइन। हुन्छ हुन्छ।
ओके,
हामी चाहिँ अरूको पनि लिइदिन्थ्यौँ होइन स्कुलमा होइन, यसो अब क्लासको अरू अरूको पनि होइन लिएको चाहिँ होइन, खैले त्यसले तँ जा फेरि भनेर दोहोऱ्याएर तेह्राएर पनि खाइन्थ्यो, अनि त्यही मजा आउँथ्यो जे होस्।
नम्रताजी चाहिँ कतिको त्यो फेरि पनि लाइन बसी बसी प्रसादको लागि
बुनियाको फ्यान हो त।
फ्यान हो, तर मलाई चाहिँ एकदम लाज लाग्थ्यो, म चाहिँ अरूलाई भन्थेँ क्या लिएर आइदिनु।
जाँदैछ
आज पनि अनि म भनिरहेको थिएँ नि, बिचरा सलोलाई माया लागेर अर्को प्याकेट पनि दिनुभएछ, हामी बाँडेर खान्छौँ अहिले गाडीमा।
ओके, जस्तो
आज सरस्वती पूजाको दिन, अब आजदेखि पढ्न लेख्न सुरुवात गरिन्छ। हुन त सान्विका सानै छ, तर के गराउनु भयो सान्विकाले आजदेखि पूजा सुरुवात गर्यो कि गरेन?
सान्विकाले केही गरेको छैन, हामी निस्किने बेलासम्म पनि सुतिरहेको थियो सान्विका। इन्फ्लुएन्स राम्रै छ मम्मी बाबाको, तर अब सरस्वती पूजा भन्दा साथै एडमिसनहरू आजको दिनमा फ्री हुने होइन, अनि अब नाक छेड्नको लागि दिन हेराउन पर्दैन भनिन्छ आजको दिन होइन। अब यस्तै पूजाहरू हुन्छ, स्कुलहरूमा प्रोग्रामहरू हुन्छ, अनि which is really nice कि अब यो त हामीले हाम्रो पालामा हुन्थ्यो, अहिले कत्रो ग्रान्ड भइरहेको छ यो पुल्चोक इन्जिनियरिङ कलेजमा होइन, खुसी लागिरहेको छ। अब उसको लागि त समय बाँकी नै छ, अझ 2 वर्ष 3 वर्ष।
एउटा पहिलो बर्थडे त मनाओस् बिचरा उसको होइन।
त्यही भएर
होइन क्या हातमा पेन ल्याएर दिए पनि चक्कु ल्याएर दिए पनि एउटै फिल हुने बेलामा किन दिनु होइन, थाहा त होस् न।
सो पढाइ मात्र होइन नि त, सरस्वती त कलाकी पनि देवी।
हो नि, हजुर।
अब तपाईँ कलाकार होइन, कसरी मनाउनुहुन्छ तपाईँ चाहिँ विशेष गरी कलाकार भइसकेपछि?
अब आज त हजुर, आज त अब भने नि होइन, आज त अब एकदमै रङ्गीकै लागि भनेर बिहानदेखि नै हामी त्यसकै लागि लागि परेको छौँ होइन।
विद्यार्थीको हामीले सुन्यौँ।
अब लकिली आज हामीले मन्दिरमा माता मन्दिरमा अब यसो दर्शन गर्न पनि पायौँ होइन। सो त्यो चाहिँ एकदमै अब भाग्यमानी जस्तो पनि लागिरहेको छ। रङ्गीको सबै चिजहरू राम्रो हुँदै गइरहेको छ। सरस्वती माताले जे होस् अब सिनेमालाई पनि साथ दिनुहुन्छ होला जस्तो लाग्छ।
रङ्गीले कस्तो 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 रङ देखाइरहेछ त डिरेक्टर साहब?
अब रङ्गीले चाहिँ त्यस्तो यो सरी, अब रङ्गीले चाहिँ यस्तो उस्तो रङहरू भन्दा पनि जो नर्मल मान्छे जुन अर्डिनरी पिपुलहरू छ उनीहरूको लाइफमा जे रङहरू भइरहेको छ त्यही, कहिले अँध्यारो हुन्छ, कहिले उज्यालो हुन्छ, कहिले जिन्दै कालो हुन्छ, कहिले रङ्गिनमय हुन्छ, कहिले पहेँलो हुन्छ।
अगाडि हेरेर बोल्नु बोल्नुहोस्।
जस्तो नर्मल मान्छे एउटा साधारण मान्छे व्यक्तिको लाइफमा जीवनमा चलिरहेको छ त्यही रङ नै रङ्गी हो।
भनेपछि रङ्गीले कस्तो खालको रङ देखाउला त, मतलब होइन आशा के छ फागुन 2 गते के होला?
त्यही त्यो त एन्सरै तपाईँले दिनुभयो, फागुन 2 गते नि थाहा हुन्छ त के कस्तो रङ देखाउँछ त त्यो त।
त्यही पनि तपाईँले सपना देख्नु भयो होला नि त, राति यसो बिहान उठ्दा सपना रङ्गीको कस्तो खाले सपना देखिराख्नु भएको छ?
होइन, अभियसली सपना त होइन, मैले धेरै फिल्महरू गरेँ होइन, कुनै कुनै फिल्महरूमा भित्रबाट आउँछ कि यो फिल्म चाहिँ चल्थ्यो चल्छ जस्तो हुन्थ्यो कि, त्यो भइरहेको थियो कि, अनि रङ्गीबाट चाहिँ नेक्स्ट लेभलकै लागिरहेछ भने खोइ के हो थाहा छैन, I don't know.
भनेपछि नेक्स्ट लेभलै चल्नेवाला छ होइन यो फिल्म।
यसको मुखमा दुध र भात
होइन, दुध भात
जे मनपर्छ त्यही डाइलग
जे मनपर्छ त्यही।
होइन, यो बुनिया चाहिँ बुनिया चाहिँ
होइन के
बुनिया ल,
बुनिया।
होइन, अहिले दुध भात मन नपर्न सक्छ।
मासु र भात
जे मनपर्छ त्यही तपाईँको मुखमा।
जे मनपर्छ त्यही।
Okay, thank you so much.
हस्,
तपाईँहरूलाई धेरै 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 शुभकामना छ रङ्गीको लागि। फागुन 2 गते नजिकै छ होइन, दिन प्रतिदिन।
thank you. हजुर,
सबभन्दा धेरै चाहिँ डर चाहिँ कति लाग्दो रहेछ करिश्माजी?
अब डर त कुरै नगरौँ, म झन् अब I think baby भइसकेपछि कम्प्लिट निन्द्रा हाम्रो पुगेकै छैन होइन, झसङ्ग झसङ्ग हुन्छ। पहिला बेबीले झस्काएर उठ्थेँ म, फिल्मले म भनेको थिएँ होला अलिक दिन अगाडि, म त कस्तो जतिखेर आँखा चिम्लो त्यतिखेर रङ्गी देख्छु, कि त सुटिङ भइरहेको कि त के भइरहेको, घरि नम्रता देख्छु।
अहिले फिल्मले
सो मेरो दिमागमा त रङ्गी बाहेक के पनि छैन अहिले, एकदमै
त्यही माथि नम्रताजीसँग तपाईँको आजकल धेरै नै बोन्डिङ बनिरहेछ भन्ने कुरा थियो।
अँ भने छोड्दै छोड्दै
अनि नम्रता दिदीले चाहिँ ब्लेम लाउँदै हुनुहुन्थ्यो, म त जान खोज्दिनँ तर मलाई जहाँ पनि घिसार्दै लिएर जानुहुन्छ भनेर ब्लेम लगाइराख्नु भएको थियो नि।
त्यस्तो त भनेको थिइनँ है मैले।
फिल्म चलिन्जेलसम्म त उसलाई घिसारेर लानु पर्यो होइन, हाम्रो जे भए पनि हाम्रो एक्ट्रेस हो उहाँ होइन, अब त्यसपछि देखा जाएगा।
त्यसपछि के गर्ने भन्ने थाहा हुन्छ होइन। Okay, thank you so much र शुभकामना तपाईँहरूलाई सरस्वती पूजाको
Thank you, thank you so
thank you,
पनि अनि रङ्गीको लागि
much, thank you.
Thank you, thank you.
पनि।
thank you so much.